त्यही हो कुरा, सक्यो। हेलो, नमस्ते सबैजनालाई। आज फेब्रुअरी 28, पार्कमा आइरहेको छु। घाम लागिरहेछ, त्यसपछि हावा पनि चल्दैछ, तर त्यस्तो जाडोवाला फिल चाहिँ भएको छैन। र आज चाहिँ बस्दै गर्दाखेरिमा चाहिँ आज ठ्याक्क फेब्रुअरी 28 भन्दाखेरिमा म जापान आउनुभन्दा अगाडि ब्याचलर कम्प्लिट गरेपछि मैले दुई तिनवटा कम्पनीहरू चाहिँ चेन्ज गरेँ होला। त्यो मध्ये जापान आउनुभन्दा अगाडिको चाहिँ मेरो लास्ट कम्पनीको रेजिग्नेसनको डेट चाहिँ आज थियो। मैले आज चाहिँ एक वर्ष अगाडि ठ्याक्कै यही डेटमा चाहिँ रेजिग्नेसन गरेर अनि मार्चमा चाहिँ जापान आएको थिएँ। त्यो बेलाको चाहिँ केही कुराहरू चाहिँ मलाई सेयर गर्न मन लाग्यो। कुनै पनि कम्पनीमा चाहिँ धेरैमा हुन्छ होला, सबैमा त भन्न सक्दिनँ, तर धेरैमा चाहिँ ठ्याक्क लास्ट मिटिङ भनेर हुन्छ क्या। कम्पनी छोडेको लास्ट डेमा चाहिँ जो इम्प्लोइ हो, इम्प्लोइको लागि पनि केही सजेसनहरू छ भनेर फ्युचरको लागि चाहिँ बेस्ट विसेस दिने तरिकाले चाहिँ एउटा मिटिङ हुन्छ। ठ्याक्कै मेरो आजको दिनमा थियो एक वर्ष अगाडि। र त्यो बेला चाहिँ मलाई दिनुभएको सजेसन म्याम, एचआर म्यामको सजेसन चाहिँ ठ्याक्कै याद आयो। कस्तो कुरा भएको थियो भन्दाखेरिमा ब्याचलर कम्प्लिट गर्दै गर्दाखेरिमा चाहिँ जो कोही पनि एउटा लाइफको एउटा यस्तो खालको फेजमा हुन्छ, ब्याचलरसम्म चाहिँ एजुकेसनल ग्रोथ मात्र गरिरहेको हुन्छ, त्यसपछिको ग्रोथ भनेको चाहिँ फाइनेन्सियल ग्रोथ पनि प्यारलली गइरहेको हुन्छ। र त्यो फाइनेन्सियल ग्रोथलाई चाहिँ हुँदै गर्दाखेरिमा कस्तो रेस्पोन्स गर्ने भनेर चाहिँ थाहा हुन्न। अनि चाहिँ फाइनेन्सियल ग्रोथलाई चाहिँ उसले ह्यान्डलै गर्न सक्दैन र चाहिँ जिन्दगीको एउटा लटमा कमाउँदै गर्दाखेरिमा चाहिँ उसले आफ्नो धरातल बिर्सिन्छ। अनि धरातल जब बिर्सिन्छ त्यसपछि चाहिँ उसले लाइफमा प्रगति गर्न सक्दैन भनौँ न। क्षणिक क्षणिक रूपमा चाहिँ केही अगाडि बढे पनि उसले लङ टर्ममा चाहिँ केही प्रगति गर्न सक्दैन। त्यसैले आफ्नो धरातललाई चाहिँ नबिर्सिकन अगाडि बढ्नुपर्छ भन्ने टाइपको चाहिँ कुरा भएको थियो। मलाई चाहिँ दामी लाग्यो। अनि कुन सेन्समा चाहिँ यो कुरा निस्केको थियो भन्दाखेरिमा मैले चाहिँ मेरो केही स्टोरीहरू सुनाएँ, पास्ट स्टोरी, त्यसपछि चाहिँ प्रेजेन्ट कन्डिसन र चाहिँ फ्युचरको केही ड्रिमहरूको चाहिँ कुरा राख्दाखेरिमा चाहिँ ठ्याक्क म्यामले यो कुराहरू एड गरेर चाहिँ बेस्ट बेस्ट विसेस भन्ने तरिकाले चाहिँ बिदाई गर्नुभएको थियो।